आज के हो त
अब कन्टेन्ट भइहाल्यो।
डाँडा गाउँ होइन? अब लगिदिन्छु।
चिनेको के मैले
बोयफ्रेन्डको रुम पनि नचिनेर के गर्ने?
छातीले
अब्बुई क्या भन्दिरा,
कताबाट थियो क्या बाटो?
यता भित्र हो कि?
अँ, यतै यतै कता हो।
ओहो राम्रै रहेछ त, रियलमा त हेर्नै बिर्सिरह। Hello and everyone, welcome to my new vlog. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ विशेष तीजको दिन इन्जोय भ्लग हानिदिउँ दुई चारवटा भनेर चाहिँ यसो मार्केटतिर निस्केको। अनि तीजको दिन अलिअलि समय समय नै हुन्छ होला भनेर निस्केको, जताततै झिलिमिली काठमाडौँ सहर पुरै रातै भए। अनि अब हामी चाहिँ पहिला सुरुमा त्यहाँ एउटा दाइको पसलमा गइन्छ, त्यहाँबाट एउटा फोन लगेर बेच्ने भन्ने कुरो भइरहेको छ, सानोतिनो मोटै त्यो बेचेर दुई चारवटा इन्जोय भ्लगहरू नि गरिन्छ गाइस, टेन्सन छैन। मान्छेहरू हाम्रै टोलतिर मात्र रहेछ, यता चाहिँ चहलपहल अलिअलि अलिअलि रहेछ, बरु त्यता हाम्रो टोलमा चाहिँ थियो। इन्जोय भन्दा नि तीजको गीत नाच्न जानुपर्ने। सबैलाई दाइ तिज त्यहाँदेखि केटी हाम्रो वहीँको भए
के अरे? कस्तो बेलामा
चहलपहल चाहिँ राम्रै छ यतातिर बोलेको।
झनै लडाएको छैन त्यो मान्छे।
दुई केटीहरूलाई गाह्रो प्र्याङ्क गर्ने।
त्यो स्कुटर झन्डै लडाएको छैन। त्यसले के बनाइदियो, झन्डै लडाएको छैन त्यो स्कुटर।
म सिधै यता काटेको थिएँ नि त, यसको पसलमा नि मान्छे देखि त आज के देख्न पऱ्यो आँखाले। स्कुटर आइरहेको क्या परौला नि।
A few moments later.
Hello guys, second trip चाहिँ उठिसकेको छ। अनि म चाहिँ यहाँ मिलन बस्तीभित्रबाट यहीँ माथि यता डाँडा गाउँपट्टि जाने थियो, यहीँभित्र छु भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ हामी कहाँनिर हो हेर्छु है त, ए म्याम हो जस्तो नि लागेर तिमी हो। अनि उहाँ नै रहेछ अञ्जली तामाङ, डाँडा गाउँ होइन? ए बस्नु भयो। डाँडा गाउँ भने नेपाल टार माथि होइन? हजुर हजुर। घर कता हो नि तिम्रो? नुवाकोट कता? ए यताबाट नि पुग्छ, तिमी चिन्दैन र? ल कस्तो नचिन्ने त भने। कता जानु लाग्यो र अहिले? बोयफ्रेन्ड भेट्न जानु लाग्यो क्या?
ए केटाहरू पनि सारी लाएर कहाँ जानु अरे? ओहो, तिजको व्रत बस्यो होला नि त आज। अनि व्रत बसे छैन त्यसो भए। बिहानै खाइसक्यौ? अनि तिमी यता के गर्छौ नि अहिले? अहिले यता के गर्दैछौ लाइक? कुन लेभल हो अहिले? अहिले कतिमा हो भने? ए कुन ल्याङ्ग्वेज पढ्दैछौ? मैले नि जापानिज पढेको तर जानै मन लागेन भने। मैले नि एक महिना जति पढेर छोडेको क्या ठ्याक्कै। झ्याउ लाग्छ अरे तिमीलाई नि पढ्नै झ्याउ लाग्यो। कहाँ कुन कन्सल्टेन्सी पढायो र कता हो? ए त यात्राबाट त सबैजना उडाउँछ भन्ने सुनेको थिएँ मैले। अनि कलेज चाहिँ कता पढायो भने लाबी टुबे चाहिँ? ए यता चाहिँ को को बस्छौ नि? भाइ अहिले एसई दिएर आएको हो? ए आज जताततै तिजको झिलिमिली रहेछ त। भनेपछि तिमी अहिले बोयफ्रेन्ड भेट्न जान लाग्यो? त्यही होला 100%। बोयफ्रेन्ड कताको छ र? क्या छैन भनिदिरहेको रहेछ। भनेपछि पटाउन ट्राई गर्नु पर्यो तिमीलाई नि। अब कसलाई लुगा जस्तै केटीलाई पटाउन सक्दैन र? हो, हिजो रातिको पानीले कुटेर ज्वरो आइरहेको अरे। यताबाट बाटो चिनेकै छैन तिमीले? कस्तो बाटै खराब हुँदो रहेछ। डाँडा गाउँ पुलिस चौकी हो? ए गाविस, ठ्याक्कै गाविस अगाडि लगिदिन्छु हुन्छ होला नि। ओके त्यसो भए गाविस त थाहा होला नि तिमीलाई होइन? यता भित्र हो कि?
अँ, यतै यतै कता हो।
ओहो राम्रै रहेछ त, रियलमा त हेर्नै बिर्सिरह। सोध्छु नभए। हजुर पठाउ हो म। कता हो यो गाविसबाट कता हो?
कान्छीबाट सिधै तर्केर नेपाल जानेपट्टि आउनु, कालीगढी तल लेफ्टपट्टि बाँसको झ्याङ पर्नु हो, त्यही हो।
बाँसको झ्याङ भनेपछि यता डाँडा गाउँपट्टि हो?
त्यो उतिर हो, स्विमिङ पुलतिर।
स्विमिङ पुल भन्ने राइट भयो, त्यो त लेफ्टपट्टि हो कि।
ए।
अलिकति तल आउनु अनि लेफ्टपट्टि जाने बाटोमा कि।
यहाँबाट यो तलतिर यो ओह्रालोतिर आउने हो।
ओह्रालो नेपाल जानेपट्टि आउनु अनि अलिकति तल आएपछि लेफ्टपट्टि छिर्ने बाटो छ कि। राइट होइन, लेफ्ट।
यो मेन रोडमा भन्नुभयो हो?
मेन रोड हुँदै आउनु अनि अलिकति तल आइपुगेपछि अनि लेफ्टपट्टि छिर्ने बाटोमा, त्यो बाटोबाट छिर्ने कि हामी बाटोमै छौँ।
त्यसो भए त्यो मेन रोडमै बसिराख्नु नि त।
मेरो साडी लाएर बाउलानी जस्तो भएर बसिरहेको।
सारी लाभे लाभो राम्ररी देखिन्छ त झन्।
ल ल ल, पैसा पाउँछु आउनु।
ए हस्, लिनु त अब यहाँ रिटर्न पो कति दिने भन्ने कुरा।
रिटर्न दिनु पर्दैन, पुऱ्याइदिनु अलिक तलसम्म।
डाँडा खै
यतापट्टिबाट चिन्छ जस्तो लाग्यो मलाई, त्यताबाट यता छिर्ने रहेछ।
त्यही अहिले आएकै बाटो रहेछ भने राम्री मान्छेहरूले बाटै बिर्सिँदो रहेछ। बस बस भयो। अनि आफ्नो साथीको रुम नि कस्तो थाहा हुन्न त? अघि यही बाटो गएँ होइन? यिनीहरू होइन? ए म त उही दुइटा है भनेर। यस्तो राम्री राम्री साडी लगाएर बस्नु भएको रहेछ म्यामहरू।
दिनु के छ नाम सर्च गर्नु, सब्सक्राइब त गर्नु मिल्दैन होला।
बोकेर आएको झोलै सुत्तु बोकेर आएको नानी। यताबाट तिमीलाई काम बोकेर भाग्न लगाइस् क्या हो।
अँ।
ए हो क्या? ओके बबाई, साडी लगाएर फोटो खिच्नु होला सबैजना।